खसी बोकेर हिँडेछ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो, साथी अब त खसी खान पाइँदैन, मलाई थाहा छ यो कुकुर होइन खसी हो।
हो हो हो,
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। उहाँ इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले, बस मलाई यति भनिदियोस् म कहाँ आउने हो। होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ, टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु। आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। कसले भगायो त्यो पनि खोज्छौँ। बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न। वाह वाह रवि दाई हाई हाई भनेको रवि दाई बाई बाई भन्नु फेरि सुरु भइहाल्यो। कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ, कतिले उहाँलाई छोड्यो, ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु। तर हामीले भनेकै समयमा भनेकै माछा पक्री भन्नुभयो भने गाह्रो हुन्छ। ऊ त्यहाँ छ, ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पर्यो।
अदालतले गरेको फैसला मान्नुपर्छ, बाध्यकारी छ क्या, फेरि बाध्यकारी छ, नत्र मानहानि लाग्छ। अहिले किन गो हेड रवि लामिछाने भनिरहेछन् क्या, हेर्नुहोस्। अनि गुड लक रवि लामिछाने गृहमन्त्रीज्यू किन भनिरहेछन् त जनताले अहिले उत्साहित हुन्थ्यो होला। हेर्नुहोस् त, तपाईँ कल्पना गर्नुहोस् न ल, एउटै स्टेजमा गोपी हमाल, बालेन शाह, रवि लामिछाने र हर्क साम्पाङ एउटै स्टेजमा भएको दिन हेर्नुहोस्, नेपालको इतिहासमा सुनौलो दिन हुन्छ र त्यो दिन 3 करोड नेपाली खुसी हुन्छ। एकचोटि, एकचोटि मात्र एकचोटि हामीलाई बहुमत दिनुहोस् भन्ने छुट र मिसन 84 को नारा लगाउने छुट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेहरूलाई मात्रै छ। जाली नै च्यातियो भनिरहेछन्। उनले त समाते त, उनले त भैरवाबाट चाहिँ तपाईँको चाहिँ समातेर ल्याएर होइन चाहिँ तपाईँको चाहिँ सरकारलाई त बुझायो। अनि अदालतको कमजोरीलाई अनि हामीले दोष चाहिँ रवि लामिछानेको थाप्लामा हाल्न मिल्छ। जसरी सरकारमा रवि लामिछाने जस्तो जिउँदो मान्छे, जिउँदो मन्त्रीको उपस्थिति छ, अदालतमा पनि यस्तै न्यायाधीश चाहियो, यस्तै प्रधान न्यायाधीश चाहियो। रवि लामिछाने भनेको उनले आजसम्म जति पनि चाहिँ तपाईँको काम कारवाही गरेका छन्, राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय रेकर्ड राखेका छन् क्या उनले। हेर्नुहोस्, गृहमन्त्री हुँदा मात्रै होइन रेकर्ड राखेको, राष्ट्रिय रेकर्ड, उनले त सञ्चारकर्मी हुँदा समेत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेका छन् क्या। हेर्नुहोस्, अन्तर्राष्ट्रिय रेकर्ड छ उनको।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय जुन खालको राजनीतिक परिदृश्य छ, यो परिदृश्य बीच अहिले यो सरकारको आयुलाई लिएर पनि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। शङ्कर पोखरेलले आज के भन्नुभयो भने प्रचण्डले आत्मालोचना गर्नुभयो, सहकार्य थाल्यौँ, अब मिसन 84 सफल पार्छौँ। बाहिर के भन्दैछन् भने मिसन 84 रविहरूको नारा हो, रासोपाको नारा हो। अहिले माओवादी पार्टी सक्नलाई केपी शर्मा ओलीले रबिलाई निशाना, रबिलाई अगाडि सारेर प्रचण्डलाई निशाना पारिरहेका छन् भन्ने कुराहरू पनि छ। देखिएको के हो यो? ठ्याक्कै भित्री कुरा के हो?
अब पहिलो कुरो चाहिँ मिसन 84 जुन एमाले आज शङ्कर पोखरेलले भन्नुभयो, मिसन 84 एमालेको हुँदैन। हेर्नुहोस्, मिसन 84 भनेको चाहिँ नयाँ दलको हो। पुरानो दलले त चाहिँ तपाईँको चाहिँ कमिसन गर्छ, कमिसन 84 हो क्या पुरानोको चाहिँ। हेर्नुहोस्, यिनीहरूको मिसन भनेकै कमिसन हो। त्यस कारणले गर्दाखेरि नयाँलाई मिसन 84 भन्न छुट छ, पुरानोलाई मिसन 84 भन्न छुट छैन। त्यसो भने 46 साल पछाडिका निर्वाचनहरू होइन, दर्जनौँ निर्वाचन भए, त्यसमा चाहिँ एमाले के भनेर बस्यो त त्यति बेला? हेर्नुहोस्, मनमोहनदेखि केपी शर्मा ओलीसम्म प्रधानमन्त्री भए, अनि हरेक प्रधानमन्त्रीको कालमा त्यति बेलै भन्न पर्ने थियो नि मिसन चाहिँ तपाईँको चाहिँ 52, 56 होइन, 64, 70, 74, 79 भन्नु पर्थेन। अनि अरू पार्टीले ल्याएको एजेन्डा चोर्ने भनेको नयाँसँग यिनीहरूले के गर्न खोजे भन्दा हामी पनि नयाँ हौँ भन्ने हिसाबले जनतालाई फेरि एकचोटि झुक्क्याउने यिनीहरूले चाहिँ चेष्टा गरे। यो कुचेष्टा हो, यो सबै जनताले बुझिसकेका छन्। के भयो भन्दा मिसन 84 भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण देखेर पहिलो कुरो त उसले चुवा भन्ज्याङदेखि झुलाघाटसम्मको चाहिँ तपाईँको देशव्यापी अभियान सुरु गर्यो। त्यो अभियानमा खासै चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ता उसले भेट्टाएन। हेर्नुहोस् है, कार्यकर्ता हराएको सूचना भनेर सूचना जारी गर्ने परिस्थिति सिर्जना भयो। त्यस पछाडि अब चाहिँ उसले के गर्यो भन्दा हिजो हामीले चाहिँ एकचोटि हेर्दै होइन र भने क्या, कम्युनिस्टहरू एक भए होइन, करिब 2/3 सरकार बनाइदियौँ हामीले। अनि त्यो 2/3 सरकार चाहिँ यिनीहरूले गरी खान सकेनन्, थामी खान सकेनन्।
अब फेरि चाहिँ तपाईँको चाहिँ मिसन 84 भन्यो भने जनताले पत्याउँछन् त होइन, जनताले दिएको होइन। 42 महिना प्रधानमन्त्री भएको होइन केपी शर्मा ओली, अनि के भयो त 42 महिनामा? त्यो प्रगति के भयो 42 महिनाको भन्दा भ्यू टावरहरू ठडियो। हेर्नुहोस्, ठुला ठुला चाहिँ तपाईँको चाहिँ सरकारी संरचनाहरूको निर्माण भयो, जुन चाहिँ तपाईँको चाहिँ वाहियात खर्च थियो। हेर्नुहोस्, त्यो उत्पादनै नहुने ठाउँमा खर्च थियो के सरकारी संरचना भनेको। हेर्नुहोस्, मुख्यमन्त्रीका कार्यालयदेखि लिएर निवासदेखि लिएर भ्यू टावरका कुराहरूदेखि लिएर चाहिँ तपाईँ यो जुन किसिमको शालिगहरू निर्माण गर्ने कुराहरू जो जो भयो, यो चाहिँ पुरानाले जतिसुकै मिसन भने पनि यिनीहरूको चाहिँ सम्पूर्ण कुरा चाहिँ कमिसनमा गएर अड्केको छ। यो सबै चाहिँ संरचनामा कमिसनको कुरो छ। त्यस कारणले गर्दाखेरि चाहिँ पुरानालाई पहिलो कुरो मिसन 84 भन्ने छुट छैन, यो आम जनताले बुझिसके। र अहिले जुन हिसाबले चाहिँ तपाईँको पहिला चाहिँ तपाईँ प्रचण्डले नेपाली काङ्ग्रेससँग बसेर गठबन्धन बनाए, चुनाव पनि जिते, 32 सिटको पार्टी पनि बनाए, हेर्नुहोस् तेस्रो ठुलो दल पनि बनाए। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनी सरकार बनाउनको निमित्त एमालेतिर लागे, फेरि एमालेको सरकार ढालेर काङ्ग्रेसतिर लागे, झ्याप्पै लप पर्यो, फेरि काङ्ग्रेसको चाहिँ सहकार्य तोडेर फेरि एमालेतिर लागिसकेपछि अब विश्वास गर्ने ठाउँ खै त? प्रचण्डसँग बसेर गरिएको गठबन्धन होस् अथवा एकता होस्, त्यसले त कुनै पनि विश्वसनीयता दिएन। हेर्नुहोस्, किन भन्दा हिजो पनि जब कम्युनिस्टहरूको एकता भनियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्यो, एउटै जहाजको दुईवटा पाइलट भने यिनीहरूले होइन, जनता एकचोटि उत्साहित भए, तर टुक्रिँदाखेरि तीन टुक्रा भएर फुट्यो त्यो पार्टी। हेर्नुहोस्, यता नेकपा यास भयो, यता एमाले भयो, उता चाहिँ माओवादी चाहिँ तपाईँको अदालतले बिउताइदियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ बेमौसमी बाजा हो। फेरि एकचोटि जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर फेरि एकचोटि च्याखे थापेको, तर अब यो च्याखे दाउ अब पर्नेवाला छैन। र एमाले, काङ्ग्रेस र अरू पुराना माओवादी लगायतका पुराना दलले चाहिँ मिसन 84 भनेर हिँड्ने छुट छँदै छैन। तर रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ, किन भन्दा रवि लामिछाने भनेको उनले आजसम्म जति पनि चाहिँ तपाईँको काम कारवाही गरेका छन्, राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय रेकर्ड राखेका छन् क्या उनले। हेर्नुहोस्, गृहमन्त्री पनि चाहिँ तपाईँको चाहिँ पार्टी खोले, 6 महिनामा चाहिँ 21 दलको पार्टी बनाए, त्यो पनि रेकर्डै भएको छ। आजसम्म 6 महिनामा कसैले पनि 21 सिटको चाहिँ पार्टी बनाउन सकेको छैन, नम्बर 1। नम्बर 2, गृहमन्त्री र उप प्रधानमन्त्री 15 महिनाको बिचमा 2 पटक भए, यो पनि रेकर्ड छ नेपालको इतिहासमा, दोस्रो रेकर्ड। नम्बर 3, मन्त्री, गृहमन्त्री र उप प्रधानमन्त्री भएको दोस्रो कार्यकालमा उनले हरेक दिन जस्तो एक एकवटा चाहिँ तपाईँको ठुला माछाहरूदेखि लिएर समस्या समाधान गर्ने काम गरिरहेका छन्, जनताको समाधान गरिरहेका छन् मागको। हेर्नुहोस्, बाध्य भएर केपी शर्मा ओली र प्रचण्डले पनि उनको प्रशंसा गर्न पर्यो। हेर्नुहोस्, नम्बर 3। नम्बर 4, उहाँ चाहिँ हिजो टेलिभिजनमा हुँदै पनि हेर्नुहोस्, गृहमन्त्री हुँदा मात्रै होइन रेकर्ड राखेको, राष्ट्रिय रेकर्ड, उनले त सञ्चारकर्मी हुँदा समेत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेका छन् क्या। हेर्नुहोस्, अन्तर्राष्ट्रिय रेकर्ड छ उनको। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको देशभित्र होस् या देश बाहिर अन्तर्राष्ट्रिय स्तरले होस्, उनले चाहिँ रेकर्ड मात्रै राख्ने, रेकर्डै रेकर्डको चाहिँ तपाईँको चाङ बनाएको पात्र हुन्। त्यस कारणले गर्दाखेरि र पहिलो कुरो चाहिँ अब उनले अस्ति निर्वाचनमा 6 महिनाको बिचमा चाहिँ होमिए, चौथो दल बनाए। अब उनलाई चाहिँ के छुट छ भन्दा सङ्घीय संसदमा नि उनीहरूको भूमिका राम्रो छ, मन्त्रीमण्डलमा नि भूमिका देखिएको छ। अब 84मा चाहिँ एकचोटि मात्र एकचोटि हामीलाई बहुमत दिनुहोस् भन्ने छुट र मिसन 84को नारा लगाउने छुट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेहरूलाई मात्रै छ। अरूलाई किन छैन भन्दा अरू त त्यही ठुला दलबाट फुटेका चोइटाहरू हुन्। हेर्नुहोस्, नाम मात्रै फेरेको हो, पात्र तिनै हुन्, कोही हिजो एमालेभित्रका, कोही माओवादीभित्रका, कोही काङ्ग्रेसभित्रकै हुन्, मधेसवादी भने पनि होइन, अरू अरू पार्टी भने पनि।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ नितान्त फरक, नेतृत्व नै नयाँ भएको कारणले गर्दा र नेताहरू नै नयाँ अनुहार, फ्रेस अनुहार भएको कारणले गर्दाखेरि मिसन 84 भन्ने छुट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै छ। अरू कुनै पनि दललाई मिसन 84को नारा यो गुड्डी हाँक्ने चाहिँ तपाईँको छुट छैन।
होइन त्यो एउटा पाटो थियो। तर अब यहाँ चाहिँ जस्तो आजै डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीका विश्वासपात्र महरा पक्राउ चान्चुने कुरा होइन, सानो कदम होइन यो भन्ने खालका दाबी गर्दै गर्दा बाहिर के भन्न थाले भनेदेखि रवि लामिछानेले माछा देख्नु भएन ठुलो भन्दै हुनुहुन्थ्यो, ठुलो माछा त हो तर प्वाल परेको जाली रहेछ, उम्क्यो भन्ने खालका तर्कहरू पनि बाहिर आइरहेका छन्। व्हेल माछा त्यो जीबी राई चाहिँ खै त भन्ने खालको प्रश्नहरू बाहिर गरिरहेको छ।
दुईटा कुरा, एउटा कुरा आम नेपाली जनता र पार्टीका लठोत कार्यकर्ताहरूले पनि जनतालाई भ्रम सिर्जना गर्न खोजिरहेछन्, नेतैले पनि। के भनेर भन्दा गृहमन्त्रीको एउटा भूमिका हुन्छ, अदालतको अर्को भूमिका हुन्छ। गृहमन्त्रीले अदालत गरेको काम कारबाहीमा त्यहाँ चाहिँ उनले चाहिँ कुनै हस्तक्षेप गर्न पाउँदैनन्। यो शक्ति पृथकीकरण भन्ने कुरा बुझाइदिन पर्यो क्या लम्पटहरूलाई। पहिलो कुरा जसले भनिरहेछन् नि जाली जाली नै च्यातियो भनिरहेछन्, उनले त समाते त, उनले त भैरवाबाट चाहिँ तपाईँको चाहिँ समातेर ल्याएर होइन चाहिँ तपाईँको चाहिँ सरकारलाई त बुझायो। हेर्नुहोस्, सिआइबीले अनुसन्धान पनि गर्यो, तर के गर्यो अदालतले, जो छुट्टै अङ्ग हो अदालत भनेको, कार्यपालिका भनेको सरकार हो, अदालत भनेको न्यायपालिका हो। यो त पूर्णतः अदालतको कमजोरी हो। अनि अदालतको कमजोरीलाई अनि हामीले दोष चाहिँ रवि लामिछानेको थाप्लामा हाल्न मिल्छ। त्यस कारणले म त अझै के भन्छु भन्दा जसरी सरकारमा रवि लामिछाने जस्तो जिउँदो मान्छे, जिउँदो मन्त्रीको उपस्थिति छ, अदालतमा पनि यस्तै न्यायाधीश चाहियो, यस्तै प्रधान न्यायाधीश चाहियो। हेर्नुहोस्, जिउँदो चाहियो क्या, कहीँबाट पनि प्रभावित नहुने। त्यो भयो भने अनि चाहिँ तपाईँको बल्ल चाहिँ के हुन्छ भन्दा सरकारले समात्ने र अदालतले त्यो किसिमको कारवाही गर्ने भन्ने हुन्छ। हेर्नुहोस्, होइन भने त के भयो भन्दा यहाँ पुराना दलहरू उहाँहरूकै चाहिँ तपाईँको चाहिँ भागबन्डा गरेर चाहिँ न्यायाधीशहरू उहाँहरूले चुन्नु भएको छ। हेर्नुहोस्, अस्ति मात्रै पनि नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, समाजवादी लगायतको दलको कानुन मन्त्रीले चाहिँ तपाईँको न्यायाधीशहरू नियुक्ति गर्दा हेर्नुहोस् त कस्तो गरेको, सबै परीक्षामा फेल भएका न्यायाधीशहरूलाई उहाँले चाहिँ तपाईँको भक्काभक नियुक्ति गर्नुभयो। अब सर्वोच्च अदालतभित्र त्यस्तै छ। सुशीला कार्कीको चाहिँ तपाईँको एउटा मैले अभिव्यक्ति सुनेको थिएँ पूर्व प्रधान न्यायाधीशको। सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्दाखेरि नेपाली काङ्ग्रेसको रमेश लेखकले यस्तो चाहिँ तपाईँको दबाब दिनुभयो कि फलानुलाई न्यायाधीश बनाएन भने त हाम्रो पार्टीमा गोमऱ्याङ जान्छ भनेर यही शब्द छ उहाँको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सबै भागभन्डा छ अदालतमा। अब यिनीहरू के गर्छन् फेरि भन्दा अब पुरानाहरू त सबै के छ भन्दा एउटाले एउटा काण्डमा मुछिएको छ। हेर्नुहोस्, अनि काण्डमा मुछिसके पछाडि यिनीहरू के गर्छन् भन्दा चाहिँ तपाईँको म्याच फिक्सिङ गर्छन्।
हजुर।
हेर्नुहोस्, अदालतदेखि सबै ठाउँमा म्याच फिक्सिङ गर्छन् र म्याच फिक्सिङ गरेर के गर्छन् भन्दा ठुला माछा छुटाउनतिर लाग्छन्। त्यो त प्रष्ट देखिएको त दुईटा प्रकरण भयो। एउटा प्रकरण अरुण कुमार चौधरीलाई 4 दिनभित्रै अनुसन्धान गरिसक्नु भनेर अदालतले आदेश जारी गर्यो। हेर्नुहोस्, यो प्रकरण नम्बर 1। अर्को प्रकरण भनेको सिआइबीले चाहिँ समातेर ल्याएको कृष्णबहादुर महरालाई अदालतले के भन्यो भन्दा उहाँ बिरामी हुनुहुन्छ, जेल नलानु हस्पिटल लानु भन्यो। ल हेर्नुहोस् है यहाँ दोस्रो प्रकरण। अनि यहाँ चाहिँ तपाईँको खाने बेलामा चाहिँ तपाईँको चाहिँ फुर्ती फार्तीका साथ खाने, अनि त्यो पचाउने बेलामा चाहिँ जब उनलाई चाहिँ तपाईँको राज्यले चाहिँ तपाईँको समात्यो, दोषी ठहर गर्यो, अनुसन्धानको निमित्त चाहिँ तपाईँको चाहिँ कटघरामा उभ्यायो, अनि तुरन्त बिरामी हुने। हेर्नुहोस्, त्यहाँदेखि यो बिरामी हुने रोग पनि यो कस्तो छ भन्दा यो सत्ता र चाहिँ तपाईँको चाहिँ यो स्वार्थ अनि चाहिँ यी सबै कुराहरू चाहिँ त्यहाँ प्रष्ट देखिन्छ। राष्ट्रपतिज्यू अहिले चाहिँ रामचन्द्र पौडेलज्यू हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू। उहाँलाई राष्ट्रपति हुनुभन्दा अगाडि कहिले चाहिँ होल बडी चेकअप गर्न परेन, रोगले छुँदै छोएन। हेर्नुहोस्, 17 पटक प्रधानमन्त्रीको निमित्त उम्मेदवार भएर लड्नुभयो। हेर्नुहोस्, बल्ड्याङ खाएको खाए गर ल्याम्मै ढल्नुभयो। हेर्नुहोस्, 17 पटक ट्राई गर्दा पनि उहाँलाई कहिले बिरामी हुनु भएन। अनि जब राष्ट्रपतिमा निर्वाचित हुनुभयो उहाँलाई चाहिँ त तपाईँको बिरामी भइहाल्नुभयो उहाँ। हेर्नुहोस्, होल बडी चेकअप गर्नुपर्ने स्थिति आयो, नाति समेतलाई राज्यको चाहिँ तपाईँको चाहिँ भत्ता खुवाएर हस्पिटलमा लानुपर्ने स्थिति आयो, त्यस छोरा नाति वरिपरिका सबै। अनि उहाँलाई के भयो भन्दा उपचार खर्च नलिने मनसाय उहाँलाई लाग्यो, विज्ञप्ति आयो, ओहो क्या बात राष्ट्रपतिज्यू भन्यो हामीले। हेर्नुहोस् त, यस्तो पो हुनुपर्छ साधकी भन्यो। अनि पछाडि चाहिँ तपाईँको चाहिँ उहाँले बोलेको कुरा, उहाँले चाहिँ तपाईँको विज्ञप्ति जारी गरेको मसी, कलमको मसी सुक्न पाएको थिएन, फेरि उहाँले त्यो पैसा लिने मनसाय गर्नुभयो। हेर्नुहोस्, अनि यो गणतन्त्र आइसकेपछि पहिलो राष्ट्रपति रामवरण यादवले पनि त्यही गर्नुभयो। हेर्नुहोस्, उहाँलाई राष्ट्रपति हुनुभन्दा अगाडि कहिले पनि चाहिँ तपाईँको उहाँ बिरामी पर्नु भएन, हामीले सुनेनौँ। पहिलो कुरो उहाँ आफै डक्टर मान्छे, हेर्नुहोस्, चिकित्सक मान्छे, हेर्नुहोस्। जब राष्ट्रपति हुनुभयो उहाँलाई चाहिँ तपाईँको चाहिँ तुरुन्त ग्यास्ट्रिक भइहाल्यो, हेर्नुहोस्। अनि जापान जानुभयो उहाँ राज्यको खर्चमा ग्यास्ट्रिक भएर, हेर्नुहोस्। आफै डाक्टर मान्छे, आफ्नो पेटमा कस्तो रोग छ उनी आफैले चाहिँ तपाईँको चाहिँ डायग्नोसिस गर्न सक्नुपर्ने मान्छे। वीर हस्पिटल छ त्यत्रो, भिभिआइपीलाई छुट्टै क्याबिन छुट्याएर राखेको छ वीर हस्पिटलले, हेर्नुहोस्। जनता छोरीछोरी त्यहाँ गएर सुत्न नै पाउँदैन, बरु मर्छ, हेर्नुहोस्। त्यहाँ गएर उपचार पनि गर्न पाउँदैन त्यो क्याबिनमा, भिभिआइपी बस्ने ठाउँ बसेर भुइँमा बस्नुपर्छ, बरु चिसो सिँढीमा पेटीमा बसेर उपचार गर्नुपर्छ। तर उहाँ त्यो सुविधा छोडेर अरू नेपालभित्रकै तारै चाहिँ हस्पिटलहरू जो छ त्यो सबै छोडेर उहाँ पनि प्लेनै चढेर चाहिँ तपाईँको जापान गएर उपचार गरेर आउनुभयो। लास्टमा के पत्ता लाग्यो भन्दा ग्यास्ट्रिक रहेछ। ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो यिनीहरूको के छ भने नियतमै खोट छ क्या। हेर्नुहोस्, कसरी हुन्छ जनतालाई लुट्ने, देशलाई लुट्ने, जनताको टाउकोमा कर थुपार्ने। हेर्नु, कपालको रोमहरू कम होला, तपाईँ हामीले तिर्ने करको शीर्षक त्योभन्दा बढी छ क्या। हेर्नुहोस्, त्यो परिस्थिति भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पनि त्यही प्रकरण अन्तर्गतको हो। जनताले के बुझ्नु पर्यो भन्दा कोही पनि लागेका नलागेका स्वतन्त्र जनताहरूले के कुरा बुझ्नु पर्यो भन्दा कार्यपालिका, त्यसमा पनि गृह मन्त्रालयले आफ्नो मातहतको काम कर्तव्य अधिकार क्षेत्रभित्र रहेर, हेर्नुहोस्, उसले ठुलो जोखिम मोलेर महरालाई समात्यो, तर उसको अधिकार क्षेत्रभन्दा बाहिर अदालतले के गर्यो भन्दा कृष्णबहादुर महरालाई छोडिदियो हाजिरी जमानीमा। त्यस कारणले गर्दाखेरि यहाँ अदालतले गरेको गल्तीलाई रवि लामिछानेसँग जोडेर जसले चाहिँ अनर्गल प्रचार गरिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, त्यो चाहिँ 1000% झुट हो। ल, त्यस कारणले गर्दाखेरि यो जनताले बुझ्नुपर्छ, नम्बर एक। अब अर्को कुरो भनेको चाहिँ अब न्यायालयमा, त्यही भएर मैले भनेको रवि जस्तो जिउँदो चाहियो न्यायालयमा पनि न्यायाधीशहरू, युवा पुस्ता आउनु पर्यो, हिम्मत गरेर युवा पुस्ताले, युवा पुस्ताका न्यायाधीशहरूले हिम्मत गर्नु पर्यो क्या। हिजोको लिगेसीलाई छोड्न पर्यो, किनभने हामीलाई पनि तितो अनुभव छ। तिनै चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रञ्जन कोइरालालाई चित्तमा लागेर छोडिदिनु भयो आफ्नै श्रीमतीको हत्या गर्नेलाई। हेर्नुहोस्, उनले टेलिभिजनमा गयो, अन्तर्वार्ता गएर गुहार मागे, हेर्नुहोस्, स्पष्टीकरण दिँदै हिँडे छोरालाई समेत राखेर साइडमा। तर पछि अर्को प्रधान न्यायाधीश आउनुभयो, उहाँलाई के लाग्यो भन्दा चाहिँ तपाईँको चाहिँ यो गलत भयो, पूर्व प्रधान न्यायाधीशले गरेको निर्णय यो गलत भयो। हेर्नुहोस्, एउटा महिलामाथि अन्याय भयो, हेर्नुहोस्, किन भन्दा उनको परिवार त सबै रोएर हिँडेको थिए मिडियामा। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि अर्को प्रधान न्यायाधीश आइसकेपछि रञ्जन कोइराला अहिले जेलमा छन्। रिगल प्रकरण त्यही भयो, फुलमाला लाएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ हेर्नु जेलबाट निकाले दबङ शैलीमा, होइन, दर्जनौँ गाडीको लस्कर लाएर। अनि फेरि चाहिँ के भयो भन्दा अदालतले यो गलत भयो भन्ने कुरा भइसके पछाडि अनि उनलाई फेरि अहिले जेलमा कोच्यो। भनेपछि पछाडि अदालतका काम कारबाही चाहिँ सम्मानित अदालतलाई हामीले चाहिँ तपाईँको स्वीकार गर्न पर्छ, अदालतले गरेको फैसला मान्न पर्छ, बाध्यकारी छ क्या, फेरि बाध्यकारी छ, नत्र मानहानि लाग्छ। हेर्नुहोस्, तर अदालतका चाहिँ तपाईँको चाहिँ 70 देखि 80% फैसलाहरू चाहिँ प्रभावित भएको जस्तो देखिन्छ। हेर्नुहोस्,
यो अब जस्तो त्यो अदालतको एउटा पाटो छ न्यायिक निकायमा गर्ने कुराहरू, तर एउटा विषय चाहिँ यतैपट्टि आएको, रमेश खरेल अलि अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भन्नुभयो, चुनाव चिन्ह लिनुभयो, लाग्नुभयो, अब घन्टीको केन्द्रीय सदस्यको अफर समेत थियो उहाँलाई, पार्टीले जिम्मेवारी दिएला भन्ने खालको अपेक्षा पनि केही थिए होलान्, पछि अस्वीकार गर्नुभयो भन्दै भन्दै अहिले उहाँ कहाँ पुग्नुभयो भने टेलिभिजनमा त पुग्नुभयो, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएपछि के अपेक्षा गर्ने, उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने, मैले यी लोभी पापी छाडेँ भनेर अहिले सामाजिक सञ्जालतिर पुग्दै हुनुहुन्छ। के हो?
अब उहाँ नि अहिले अलिक बढी हेर्नुहोस् है, अलिक बढी चाहिँ तपाईँको हिरो हुन खोजिया हो कि। हेर्नुहोस् है, हुन त उनी चाहिँ तपाईँको चाहिँ रिटायर जीवन पछाडि निर्वाचन पनि लडे, घन्टी चुनाव चिन्हबाट रवि लामिछाने स्वर्णिम अहिलेहरू गएर भोट माग्दै त्यहाँ गएर। हेर्नुहोस्, अब जनताले पत्याएन त उनलाई। हेर्नुहोस्, अन्त घन्टीको चाहिँ तपाईँको चाहिँ लौरो उठायो भने जित्ने। हेर्नुहोस्, अनि उनी नै गएको ठाउँमा उपनिर्वाचन 12मा चाहिँ तपाईँको रमेश खरेलको नाममा फिल्मै बनेको ठाउँ जहाँ फेरि हेर्नुहोस् एसपी रमेश खरेल भनेर फिल्मै भनेर तराईमा फिल्म लगाए। हेर्नुहोस्, त्यहाँ चाहिँ उनलाई जनताले पत्याएन त के गर्ने? त्यो रवि लामिछानेको दोष हो र स्वर्णिम वाग्लेले जितेर आए। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ चितवनबाट चाहिँ तपाईँको चाहिँ अरू चाहिँ त्यो निर्वाचित रवि लामिछाने आफै निर्वाचित भएर आए। हेर्नुहोस्, दोस्रो पटक झनै बढी मत ल्याएर अरू अरू पनि काठमाडौँमा हेर्नुहोस् त कस्तो कब्जा हान्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। तर के भयो भन्दा रमेश खरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले त पत्यायो, टिकट पनि दियो। हेर्नुहोस् है, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पत्याएर टिकट दिनु नै भुल थियो भने त त्यो रमेश खरेलले त्यति बेला भन्नु पर्थ्यो। हेर्नुहोस्, होइन भने अहिले जुन हिसाबले उनी चाहिँ बरबराइरहेछन् त्यो बरबराउने भनेको चाहिँ तपाईँको उनको चाहिँ तपाईँको चाहिँ उधोगति होइन, उभोगति हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जुन हिसाबले चाहिँ अहिले कुतर्कहरू प्रस्तुत गरिरहेका छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू गरिरहेका छन् होइन, यो सबै चाहिँ पहिला रमेश खरेलले काम हेरिदिनु पऱ्यो क्या गृहमन्त्रीज्यूको। हेर्नुहोस्, उहाँले डे फर्स्टमा के गर्नुभयो, सेकेन्ड डे के गर्नुभयो, थर्ड के गर्नुभयो, आज 14-15 दिन हुँदाखेरि के के गरिरहनु भएको छ, अनि जनताले कसरी मूल्याङ्कन गरेका छन्, अनि जनताले किन गो हेड रवि लामिछाने भनिरहेछन् क्या। हेर्नुहोस्, अनि गुड लक रवि लामिछाने गृहमन्त्रीज्यू किन भनिरहेछन् त जनताले अहिले? हेर्नुहोस् भन्दा यो के हो मात्र भन्दा नयाँलाई फेरि पनि रमेश खरेलहरूले चाहिँ तपाईँको पत्याउन सकेनन्, स्वीकार गर्न सकेनन्, उनी पनि पुरानै पुरानै लयमा फर्किए। त्यस कारणले गर्दाखेरि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको बारदलीमा गएर रवि लामिछाने, स्वर्णिम वाग्ले, रमेश खरेलले एकैचोटि हात लाग्यो, अहिले पनि मलाई झलझली याद छ। हेर्नुहोस्, अनि त्यो बेलामा चाहिँ पुरै नेता मानेर, हेर्नुहोस्, भगवानै मानेर रविजीका रविजी, हेर्नुहोस् अन्तर्वार्तामा पनि त्यसरी अगाडि बढ्ने।
हजुर।
अनि अहिले चाहिँ तपाईँको उहाँले स्वर फेरिया देख्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँलाई पनि कठाई बिचरा भन्न मन लाग्यो क्या मलाई चाहिँ। हेर्नुहोस्, त्यसले गर्दा यो कमसेकम राज्यको एउटा तहमा बसिएको मान्छे होइन, जाने बुझेको मान्छेले चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको चाहिँ इमानलाई बन्धक राखेर भित्री कुरा त रमेश खरेलको पनि त्यो छैन होला, तर उहाँ बाध्य हुनुभयो होला क्या।
हजुर।
हेर्नु, टेलिभिजनमा कर्म लगाइसकेपछि उहाँ बाध्य भएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँले जे जे भनिरहनु भएको छ उहाँले आफ्नै खुट्टामा बन्चरो हान्नु भएको छ। अहिले हेर्नुहोस् त रमेश खरेलको त्यो टेलिभिजन चाहिँ कार्यक्रममा त्यो युट्युबमा हालिसकेपछि तपाईँले तल यसो कमेन्ट पढ्नुहोस् त, उहाँले पढ्न सक्नुहुन्छ होला त्यो कमेन्ट भने कसरी पढ्ने होला त्यो कमेन्ट? र जनताले हिजो उहाँले बोलेको कुरालाई तुलना गरेर कसरी चाहिँ तपाईँको अहिले सामाजिक सञ्जालमा हालिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो पुरानो शैलीमा नजानुहोस् न रमेश खरेलजी, तपाईँ त पुरानोलाई विस्थापित गर्ने भनेर आएको मान्छे त्यति बेला पनि होइन, आफू स्थापित हुनको निम्ति नयाँले गर्नुपर्छ भनेर सुशासनको गुड्डी हाँकेको मान्छे, तर आज किन यो कुरा गर्नुहुन्छ तपाईँ आफै? त्यस कारणले गर्दाखेरि यो के भयो भन्दा म के पात्र देख्छु के, हेर्नुहोस् के पात्रहरू के गरिरहेछन् भन्दा कोही सबैभन्दा पहिला रवि लामिछाने आफैले आफ्नो चेकलिस्ट बनाउनु पर्छ भन्छन्, हेर्नुहोस् एकाथरी।
हजुर।
अनि के पनि भन्छन् भन्दा सबैभन्दा पहिला रवि लामिछाने अनि त्यसपछि प्रचण्डलाई जेल हाल्नुपर्छ भन्छन्। हेर्नुहोस् के मान्छे, हेर्नुहोस् युवै छन्, फेरि निर्वाचनमा पनि लडेका मान्छेहरू, हेर्नुहोस् रमेश खरेल जस्तै तर चुनाव हारेकाहरू त्यो पनि भन्छन्। तर उहाँहरूले के भन्नु भएन त्यति बेला, के बुद्धि पुर्याउनु भएन भन्दा ती पात्रहरूले पनि त्यति बेलै घन्टीसँग सहकार्य गरेको भए सङ्घीय संसदमा उपयुक्त पात्रहरू नै थिए, आउन पर्ने पात्रहरू पनि थिए तिनीहरू, हेर्नुहोस्। तर अब अहिले के गरिरहेछन् भन्दा युवा भएर युवाको विरोध गरिरहेछन्।
अनि त्यहाँ त काङ्ग्रेसकै नेताहरूले गरेका हुन्।
अब सुन्नुहोस्, अनि म टुङ्गाइहालेँ। अनि युवा भएर युवाको विरोध गर्यो भने फाइदा कसलाई हुन्छ त भन्नुहोस् त? फेरि पुरानोलाई फाइदा भएन। युवा भएर त युवालाई समर्थन गर्ने, बरु के कति कमजोरी छ गएर त्यो भित्र बसेर सल्लाह सुझाव दिने, तीभित्र माझ्ने, अनि पुरानोलाई टोटल्ली विस्थापन पो गर्ने हो त, नो not again पो भन्ने हो त, इनफ is enough भयो तिमीहरूबाट भन्ने हो नि त। अनि नयाँले नयाँलाई नै विरोध गरिसके पछाडि त फेरि के भयो भन्दा पुरानोलाई नै फाइदा भयो। अनि हामीले नजानिदो ढङ्गले अनि चाहिँ तपाईँको तिनै ओलीलाई स्वीकार गर्न पर्ने भयो, तिनै प्रचण्डलाई स्वीकार गर्न पर्ने भयो, तिनै शेरबहादुरहरूलाई स्वीकार गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि अब यहाँ गल्ती कमजोरी चाहिँ तपाईँको चाहिँ चाङ भएकाहरू हेर्नुहोस्, अरबका अरब चाहिँ तपाईँको खाएकाहरू हेर्नुहोस् है, चाहिँ तपाईँको अहिले पनि सत्ताको वरिपरि बसिरहेछन्। हेर्नुहोस्, उनीहरूलाई न न्यायालयले छुन सक्छ, न प्रहरीले छुन सक्छ, प्रशासनले छुन सक्छ, कसैले पनि छुन सक्दैन। उनीहरूले नै चाहिँ तपाईँको राज्य चलाइरहेका छन्। अब नयाँले पनि यो भनिसके पछाडि अब देशको अवस्था कस्तो होला हेर्नुहोस् है। अब अरबका अरब हान्नेहरू सत्तामा बसेका छन्, अनि तिनै अरबको अरब हान्नेहरूलाई जसले भोट हाल्यो त्यो चाहिँ अरबमा गएर चाहिँ तपाईँको चाहिँ काम गरेर बस्नु परेको छ। हेर्नुहोस् त त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यो थाई एयर, कतार एयर र त्यो नेपाल एयरलाइन्सको पनि त्यो वाइड बडी त्यसले मान्छे कति बोकेर गयो होला क्या, चाहिँ तपाईँको घच्याक्कै चाहिँ बस्ने गरी बिस्तारै त्यो ह्याप्पी हिसाबले गए जस्तै चाहिँ उडिरहेको हुन्छ। हेर्नुहोस् कसरी चाहिँ तपाईँको युवाहरू चाहिँ तपाईँको ओसारे ओसारै छ। हेर्नुहोस् यो वर्ष मात्रै 16 लाखले चाहिँ तपाईँको चाहिँ देश छोडे।
देश छोडे।
हेर्नुहोस् 73,000ले चाहिँ पर्मानेन्टली देश छोडे। हेर्नुहोस् अहिले त संसारका अरू देशका मानिस नपुगेको ठाउँमा पनि चाहिँ तपाईँको नेपालीहरू पुगिरहेछन्। हेर्नुहोस् र ठुला ठुला देशहरू र चाहिँ तपाईँको गल्फ कन्ट्रीहरूको त प्लेनको अब मेन ट्रान्जिटै नेपाल होला जस्तो छ क्या। हेर्नुहोस् अब उस्तै पऱ्यो भने हाम्रो यहाँ त चाहिँ संरचनाले नजानेर मात्रै, एयरपोर्टले नजानेर मात्रै, न त डबल ट्रेकर आएर ठुला ठुला 300-400 500 700 जना बोक्ने जहाज आएर चाहिँ नेपाली ओसार्ने परिस्थिति सिर्जना भइसकेको छ। अनि हामीले विकल्प दिउँ न, कमसेकम पुरानाले भएन नयाँ ल्याउन, नयाँले कमसेकम गरेर पनि देखाएका छन्, बालेनले गरेका छन्, हर्कले गरेका छन्, रविले गरिरहेछन्, गोपी हमालले गरिरहेछन् भन्यो। अब नयाँ पनि अब सुशासनको कुरा गर्नेहरू पनि, युवा पनि, बुझेका मान्छेहरू पनि फेरि नयाँकै विरोध गर्छन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि समस्या यहाँनिर सिर्जना भएको छ। अब यसलाई कसरी चिर्ने, यो चाहिँ सम्पूर्ण जनताको हातमा छ, यो समस्यालाई कसरी चिर्ने भनेर। त्यसले गर्दाखेरि कमसेकम यो कुरालाई हामीले चाहिँ मध्यनजर गरेर अब यहाँ चाहिँ तपाईँको चाहिँ पुरानाहरू यसरी चाहिँ तपाईँको गनाइरहँदा पनि, डुङ डुङ्दै गनाउँदा पनि बरु नाक थुनेर पुरानालाई नै स्वीकार गर्ने, तर बास्ना आएको नयाँलाई चाहिँ तपाईँको चाहिँ आँखा तरेर हिँड्ने परिस्थिति भएको छ। यो नगरौँ, यो गल्ती गऱ्यौँ भने हामी चाहिँ तपाईँको चाहिँ ढिला भइसकेको हुन्छौँ, जुन बेला चाहिँ तपाईँको देश रित्तिसक्छ। अहिले हेर्नुहोस् गाउँमा रित्तिसक्यो, 5.5 लाख घर अहिले देशभरका 5.5 लाख घर रित्तो छ अरे। हेर्नुहोस् 5.5 लाख देशभरका 5.5 लाख, 5,55,000 घर रित्तो छ अरे अहिले।
देशभर।
हेर्नुहोस् त्यो अधिकांश गाउँको छ। हेर्नुहोस् त्यस पछाडि सहर ट्रान्जिट भयो र नेपालीहरूको चाहिँ बसोबास, थायी बसोबास विदेशी भूमि हुन थाल्यो। हेर्नुहोस् त्यति मात्रै होइन, नेताहरूले समेत चाहिँ यो देश चाहिँ हामी बचाउँछौँ भन्ने नेताहरूलाई समेत विश्वास नभएर उनीहरूले छोराछोरी सबै विदेशमा सेटल गरिसके, आफू पनि विदेशमा चाहिँ तपाईँको पैसा थन्काइसके, विदेशमा चाहिँ अपार्टमेन्ट घरहरू किनेर चाहिँ तपाईँको चाहिँ उनीहरू ढुक्कले सुरक्षित भइसके। तर यो देश कसलाई चाहिएको रहेछ भन्दा केही तपाईँ हामी जस्तो सचेत वर्ग जसले चाहिँ यिनीहरूलाई लखेटेर भए पनि एकचोटि प्रयास गर्नुपर्छ है युवालाई ल्याएर भनिरहेछौँ, उनीहरूलाई मात्रै यो देश चाहिए जस्तो देखियो। त्यस कारणले गर्दाखेरि कमसेकम मिलेर अगाडि बढौँ। हेर्नुहोस् नयाँ नयाँ चाहिँ बालेनले पनि रविलाई स्वीकार गरून्, हर्कले पनि रविलाई स्वीकार गरून्, रविले पनि बालेन र हर्कलाई स्वीकार गरून्, यिनी तिनैले गोपी हमाललाई स्वीकार गरून्, कति चाहिँ तपाईँको चाहिँ जनता उत्साहित हुन्थ्यो होला। हेर्नुहोस् त, तपाईँ कल्पना गर्नुहोस् न ल, एउटै स्टेजमा गोपी हमाल, बालेन शाह, रवि लामिछाने र हर्क साम्पाङ एउटै स्टेजमा भएको दिन हेर्नुहोस् नेपालको इतिहासमा सुनौलो दिन हुन्छ र त्यो दिन 3 करोड नेपाली खुसी हुन्छ। हेर्नुहोस् त्यो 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 हामीले गरौँ त, त्यो चेष्टा गरौँ त, त्यो प्रयास गरौँ त, हामीले त्यतातिर लाग्दै लाग्दैनौँ। अनि फेरि हामी के गर्छौँ भन्दा हाम्रो यो नेपालीहरूको एउटा चाहिँ मनोदशा भन्ने कि यो चाहिँ तपाईँको चाहिँ रोगै हो कि के हो, अरूलाई चाहिँ तपाईँ स्वीकार गर्नै नसक्ने, हेर्नुहोस् प्रतिस्पर्धै खोजिहाल्ने, हेर्नुहोस् है अरूलाई जसरी हुन्छ गिराउनै खोज्ने र चाहिँ तपाईँको चाहिँ भावनामा बग्ने, यो बानीले हामी पछि परेका छौँ। कमसेकम हामीले एकचोटि हिम्मत गरौँ, हिम्मत गरौँ सबैले। हेर्नुहोस् विज्ञ विशेषज्ञहरूले पनि, जनताले नै प्रेसर दिउँ, बुद्धिजीवीहरूले नै प्रेसर दिउँ र यी चारजनालाई एउटै मञ्चमा र एउटै पार्टीमा हामीले देख्न पाऊँ भनेर खबरदारी गरौँ क्या। बालेन, हर्क, रवि, गोपी हमाल चाहिँ तपाईँको चाहिँ र चाहिँ तपाईँको चाहिँ बालेन, हर्क, रवि र गोपी हमाल हेर्नुहोस्, यति भयो भने एउटा छुट्टै उत्साह हुन्थ्यो, तर हामी त्यो गर्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि हेर्नु न, यिनीहरूलाई के जान्थ्यो भन्नुहोस् त? अर्थतन्त्र यस्तो कोल्याप्स भइरहेछ, स्वर्णिम वाग्लेलाई एक थान बढी मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर
होइन, उहाँले अर्थ चलाउने कुरो होला। उहाँले नै आज प्रेस मिटमा चाहिँ के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएका विषयको विषयमा चाहिँ उहाँले अहिले संसदमा रहेका 884 मध्ये जम्मा 20 जना सांसदले मात्रै संसद हल्लाइरहेका छन्, यो एउटा दाबी उहाँको चाहिँ रह्यो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले अझ अगाडि बढेर के भन्नुभयो भने सत्तारूढ दलका उपाध्यक्षलाई कानुनको कठघरामा ल्याइयो, एकमात्र अर्बपतिलाई पनि बयानमा बोलाइयो, उहाँ मलाई कसले छुने भन्ने उहाँमा हिम्मत देखिन्थ्यो, तर विधिको शासन पछ्याइयो भन्ने उहाँको दाबी आयो।
कति राम्रो। यो त हेर्नु के हो भन्दा पहिलो कुरो नेकपा माओवादी सरकारमा छ, प्रचण्ड पछाडिको दोस्रो तहको नेता कृष्णबहादुर महरा। हेर्नुहोस्, उनले चाहिँ तपाईँको चाहिँ समेत कानुनको नजरमा प्रशासनले उनलाई चाहिँ तपाईँको चाहिँ कारवाहीको दायरामा ल्यायो। हेर्नुहोस्, एउटा। दोस्रो पक्ष आजसम्म कसैले छुन नसकेको, हेर्नुहोस् है, हुन त हिजो राणाको पालामा राजाको पालामा पनि यी विदेशी व्यापारीले चाहिँ विभिन्न प्रकरणमा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ यो कर छलेर होइन चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा त आएका त रहेछन् होइन, तर गणतन्त्र आइसकेपछि पुरै ग्याप भइसकेको थियो। हेर्नुहोस्, कसैले छुनै सकेका थिएनन्। हेर्नुहोस् है, विभिन्न प्रकरणमा यिनीहरू मुछिने, सुपारीमा मुछिने, पोस्टदानामा मुछिने होइन, कर छलीमा मुछिने, हेर्नुहोस् अनेक प्रकारमा मुछिँदा पनि यिनीहरूलाई कसैले पनि छुन सकेको थिएन। सरकारी जग्गामा मुछिने, हेर्नुहोस् कसैले छुन सकेको थिएन। तर रवि लामिछानेले हिम्मत त गरे नि। हेर्नुहोस्, यो हिम्मतलाई त सङ्घीय संसद चल्दाखेरि 265 जना सांसदले चाहिँ सल्युट गर्न सक्नु पर्थ्यो, सल्युट गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, एउटा जिउँदो छोरो आयो, यो संसदको गरिमा बढ्यो भनेर हेर्नुहोस् उभिएर सल्युट गर्न सक्नु पर्थ्यो।
तर काङ्ग्रेसले किन विरोध गरिरहेको छ? डाक्टर शेखर कोइरालाले आज पनि बोल्नुभएछ रवि लामिछानेलाई एक मिनेट पनि पदमा बस्ने छुट छैन भनेर। अरू नेताहरू पनि खेदो खनिरहेका छन्। किन उहाँहरू चाहिँ यसरी निरन्तर तारोमा रासोपाका सभापति अथवा गृहमन्त्री पार्दै हुनुहुन्छ?
यो त प्रष्ट भइसक्यो, घाम जत्तिकै छर्लङ्ग छ। हेर्नुहोस्, यो स्वर्णिम वाग्लेहरूले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै अरू सांसदहरूले भनेका छन्, हाम्रो पार्टीको सभापतिलाई बाटोमा हिँड्दा हिँड्दै चोक चोकमै खाना खाँदा खाँदै हेर्नुहोस् आराम गर्दा गर्दैको अवस्थामा प्रधानमन्त्रीको अफर गर्ने नेपाली काङ्ग्रेस अनि उप प्रधानमन्त्रीसहित गृहमन्त्री सम्हालेर आफ्नो इमानमा बसेर, बोलेको इमानमा फेरि हेर्नुहोस्, बोली फेरेर होइन, पहिले वचन दिइसकेको कारणले गर्दा, हेर्नुहोस् यो गठबन्धनलाई वचन दिइसकेको कारणले गर्दा वचनको पक्का पार्टी चाहिँ हो क्या राष्ट्रिय स्वतन्त्र पार्टी। उसले के गरेन भन्दा प्रधानमन्त्रीको अफर आउँदा पनि ऊ वचन लत्याएर गएन। यो कुरा शेखर कोइराला किन बुझ्दैनन्? हेर्नुहोस्, यो कुरा नेपाली काङ्ग्रेसका जनले किन बुझ्दैन? हेर्नुहोस्, त्यस कारण खालि यो जाल झेलकै कुरा मात्रै गर्ने हो त हामी। हेर्नुहोस् है, खालि षड्यन्त्र मात्रै गर्ने, एउटालाई सिद्ध्याउन मात्रै खोज्ने, यो एउटा। दोस्रो कुरो, नेपाली काङ्ग्रेसकै पनि कोही पनि पहिलो तहका नेता अब रवि लामिछानेको निशानाबाट बत्ला जस्तो मलाई लागेन। अझै अर्को कुरा त म के भन्छु भन्दा विनोद चौधरी पछाडि रवि लामिछानेको अनुसन्धान राष्ट्रिय भाउजूमा पुग्यो भने त रवि लामिछाने आजकै दिनबाट जुन दिन निशाना त्यो दिनमा पुग्छ त्यही दिनबाट यो देशको प्रधानमन्त्रीको निम्ति योग्य भइसके। हेर्नुहोस्,
पुग्छ कि पुग्दैन त त्यसो भए?
हो पुग्नुपर्छ, हामी खबरदारी गर्छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नुपर्छ पुनः, त्यस पछाडि चाहिँ तपाईँको उनलाई कारबाहीको दायरामा ल्याउन पर्छ। त्यो भयो भने त यी अहिले बोल्नेहरूले चाहिँ तपाईँको चाहिँ सबै कपडा लाए पनि आँखामा चाहिँ तपाईँको चाहिँ टालोले अथवा कालो चस्मा लाएर हिँड्नुपर्ने हुन्छ, लज्जित भएर। अस्ति भर्खर आएको एउटा सांसदले यस्ता पटक पटक एलिगेसन लाग्दा पनि त्यसलाई चिरेर जनतालाई विश्वस्त बनाएर यो हिसाबले काम गर्न सके भनेर चाहिँ यिनीहरू लज्जित हुनुपर्ने होइन। यिनीहरूले मुख देखाएर हिँड्ने अवस्था हुन्छ। पटक पटक मन्त्री भइसकेकाहरूले, पार्टीको उच्चतममा पुगिसकेकाहरूले। त्यसले गर्दा शेखर कोइरालाले पनि यो कुरा नभनुन्। हेर्नुहोस्, कमसेकम बीपी गणेशमानहरूको, गिरिजाप्रसाद कोइरालाको पार्टी हो त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराहरूमा खालि के भयो भन्दा एउटाले अर्कोलाई चिमट्ने, कतिखेर पाइन्छ चाहिँ तपाईँको चाहिँ जनताको सेन्टिमेन्ट क्यास गर्ने, आफ्ना साइबर गुरिल्लाहरू प्रयोग गर्ने, सामाजिक सञ्जाल रङ्गाइदिने। आज हेर्नु न तपाईँ, राष्ट्रिय मिडियाहरू 12 भाइ समेतले के भनेका छन् भन्दा रवि लामिछानेलाई गुड लक रवि लामिछाने भनेका छन्। हेर्नुहोस्, 12 भाइले समेत, 12 भाइको पासो पर्लक्कै पल्टिएको छ 12 भाइ। हेर्नुहोस् त कस्तो चाहिँ पल्टिनु परेको छ 12 भाइ। हिजो त्यसरी खेद्ने 12 भाइ आज रवि लामिछानेको समर्थनमा चाहिँ दैनिक जस्तो चाहिँ तपाईँको चाहिँ रिपोर्टिङ गरिरहेछ। हेर्नुहोस्, राम्रो काम भयो भनेर। अनि नेपाली काङ्ग्रेस किन सच्चिँदैन, अनि अरू पार्टीहरू किन सच्चिँदैनन्, अनि बौद्धिक वर्ग के छिटफुट बाँकी छन्? धेरै त सच्चिसके। हेर्नुहोस्, सुन्दरमणि दीक्षितले समेत, डाक्टर साहबले समेत चाहिँ तपाईँको वेल डन रविजी भनिसके। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो सुरुको दिनमा भन्दा अहिले सरकारमा जान हुँदैन भन्नुभएको थियो, तर उहाँकै अन्तर्वार्ता मैले अस्ति सुने, मैले पनि हिजो त्यो भनेको थिएँ, तर केटो चलाक रहेछ, केटोले गर्यो, हिम्मतिलो रहेछ केटो भनेर चाहिँ सुन्दरमणि दीक्षितले समेत 82-84 वर्षका चाहिँ तपाईँको इतिहास धानेका, हेर्नुहोस् हामी त नाति पुस्ता उहाँको, हेर्नुहोस् उहाँले समेत चाहिँ रवि लामिछानेको प्रशंसा गर्नुभएको छ होइन, अरू डाक्टर साहबहरूले चाहिँ समेत उहाँको प्रशंसा गर्नुभएको छ। अब हामी काँधमै हाल्छौँ भन्नुभएको छ, काँधमै यिनीहरूले यसरी गऱ्यो भने, अब यिनीहरूले रवि लामिछानेलाई खेद्दै गयो भने हामी रवि लामिछानेलाई काँध हालेर 84 सालको प्रधानमन्त्री बनाउँछौँ भनेर सबैले भन्नुभएको छ। अहिले यो परिस्थिति कसरी आयो? बौद्धिक वर्ग, पार्टीको बौद्धिक वर्ग जस्तो बिकेका छन् त अहिले। तिम्रा बौद्धिक वर्ग पो पार्टीको लेभल लागेका हुन्छन्, उनीहरू बिक्छन् अनि दुई चार महिना यसो बोल्छन्, नियुक्ति खान कुदिहाल्छन्। तर राज्यको आजसम्म कुनै पनि नियुक्ति नखाएको, हेर्नु स्वतन्त्र ढङ्गले चाहिँ तपाईँको चाहिँ वकालत गरिरहेका बौद्धिक वर्गले समेत एक पटकलाई चाहिँ रवि लामिछानेलाई हामीले बोक्नै पर्छ भनेर यो किन डिसिसन गरे भन्दा यो के हो भन्दा रवि लामिछानेप्रतिको एउटा आश भरोसा उनले गर्छन् भन्ने लागेरै र उनले विगतदेखि आजसम्म राम्रो कामको रेकर्डै रेकर्ड बनाएर हो क्या, रेकर्डै रेकर्ड सहित अन्तर्राष्ट्रिय रेकर्ड बनाएर हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पनि अहिले यो घाँटीको नसा चुडिने गरी बोल्नुपर्ने कारण यो जनतालाई कमसेकम हामीले बुझाउनु पर्छ। यहाँ चाहिँ मिसगाइड भइरहेछ, मिसलिड भइरहेछ, रवि लामिछानेको जालबाट माछा फुत्क्यो भनिरहेछन् यहाँ। यिनीहरूले के बुझिरहेछन् भन्दा त्यो अदालतले गल्ती गर्यो भने बुझिरहेको छैनन् क्या। उनले त हिम्मत गरेकै हो नि, उनले के भनिरहेको छन्, पद जान्छ, कति घन्टा कति दिन कति हप्ता कति महिना चाहिँ ठेगान छैन, यो अस्थायी चिज हो, तर बसिन्जेल रिजल्ट निकाल्छु, चेक लिस्ट सहित आएका छौँ, आएन चेक लिस्ट, अनि अझ पनि पत्याउँदैनन्। हेर्नुहोस् हो, अब भोलि पत्याउने दिन जुन दिन आउँछ त्यो दिन भनेको जुन दिन नेपाली काङ्ग्रेसका राष्ट्रिय भाउजूहरू पक्राउ पर्छन्, एमाले भित्रका शीर्ष नेताहरू जो जो विभिन्न प्रकरणमा छन् उनीहरू पक्राउ पर्छन्, अनि माओवादी भित्रैकै पनि अरू थप नेताहरू पक्राउ पर्छन्, अनि तिमीहरू पत्याउला। हेर्नुहोस् आजसम्म त पत्याएको छैन। कृष्णबहादुर महरा पक्राउ पर्दा नै नपत्याइसके पछाडि दिपेश पुन हिजो त यहीँ काठमाडौँमा डुलिरहेको रहेछन् त, खै त अरू गृहमन्त्रीले समात्न सकेन, खै त समात्न सके। अब जीबी राई पनि समातिन्छन् क्या, हेर न भनिसकेका छन् रवि लामिछानेले अस्ति सङ्घीय संसद अगाडि बसेर, कृष्णबहादुर महरा दिपेश पुनको सन्दर्भमा हामीले पक्राउ गऱ्यौँ, राज्यले पक्राउ गर्यो, तपाईँले ब्रेकिङ हान्नुभयो। जीबी राईको सन्दर्भमा पनि पर्खिनुहोस्, धैर्य गर्नुहोस्, ब्रेकिङ हान्न पाउनुहुन्छ तपाईँहरूले भन्नुभएको छ त। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा खालि जीबी राई जीबी राई जीबी राई भनेर चाहिँ तपाईँको चाहिँ जुन किसिमले चाहिँ तपाईँको यिनीहरूले भनिरहेछन्, यो जीबी राई भनेर रवि लामिछानेप्रति जुन किसिमको नकारात्मक चाहिँ तपाईँको दृष्टिकोण बनाउने कुचेष्टा भएका छन्, यी निम्छरा हुतिहाराहरू हुन् क्या, निम्छराहरू। हेर्नुहोस्, हुतिहारा निम्छरा र चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्ने मात्रै हुन्। हेर्नुहोस्, होइन भने उनीहरूकै पालामा पनि खै त पक्राउ परेको। रवि लामिछाने त चाहिँ प्रतिपक्षमा थियो त अस्ति, थिएनन्, अनि खै पक्राउ गर्न सकेको।
तर त्यति बेला त प्रश्न त रवि लामिछानेले नै खडा गर्नुभएको हो नि त, सरकारले नै पक्राउन चाहेन। आज उहाँ सरकारमै हुनुहुन्छ। अब उहाँलाई यता पनि आउनुभएको पनि सरकार सञ्चालन गर्न लाग्नुभएको पनि झन्डै एक महिना पुरा हुन आँटिसकेको परिस्थिति छ। अब केही दिनमा, अब एक हप्ता 10 दिनपछि त एक महिना पनि पुरा हुन्छ। तर जीबी राई त अहिलेसम्म पक्राउ परेनन्।
अनि हरिजी तपाईँले पनि चाहिँ कस्तो भाष्य सिर्जना गर्नुभयो भन्दा अब उनले अनुसन्धान गर्ने निकायलाई आदेश दिइसकेका छन्। हेर्नुहोस्, त्यो तपाईँ हामी सबैलाई थाहा छ होइन। अब चन्द्रमामा गएर सेटेलाइटले हेर्ने होइन होला। हेर्नुहोस् कहाँ लुकेर बसेका छन्।
हजुर,
अब कतिपय मान्छेहरू भन्छन् मलेसियामा चाहिँ तपाईँको चाहिँ सुत्छन्, सिङ्गापुरमा मर्निङ वाक गर्छन् भन्छन्।
भने त्यति बेला नि लोकेट भइसक्यो, अब ल्याउनलाई मात्र यस्ता खालका तर्क किन गरे त त्यति बेला?
हेर्नुहोस्, अनि बाह्र भाइको जेठो भाइले निकालिदियो तर जीबी राई पक्राउ भनिदियो। हेर्नुहोस् है, अब पक्राउ बाह्रै छ। उहाँ खोटाङमा चाहिँ तपाईँको बिहानै चाहिँ दारू धोकेर श्रीमती कुट्ने त्यो चाहिँ गोरे राई पक्राउ भएर रहेछ, यहाँ जीबी राई भनिदियो। हेर्नुहोस् त, हेर्नुहोस् अब हामीले पत्यायो, हेर्नुहोस् कुरो त्यो रहेछ, खोटाङकै रहेछ फेरि त्यो पनि। हेर्नुहोस् गोरो बहादुर राई पक्राउ भएको या जीबी राई भनेर हालिदियो जेठो भाइले। हेर्नुहोस् है, फेरि त्यो समाचार अझै पनि छँदैछ, हेर्नुहोस् सच्याएको पनि छैन क्या। हेर्नुहोस्, अनि केही मान्छेहरू फेरि भनिरहेछन् मलाई जिम्मा देऊ नि त, म एक हप्ताभित्र समातेर ल्याउँछु भनिरहेछन्। अब ती मान्छेहरूले पनि सूचना दिए हुन्छ, सहयोगै हुन्छ, गृहमन्त्रीले पनि सूचना माग्दा हुन्छ। हेर्नुहोस् दुर्गा प्रसाईजीले भन्नुभएको छ मलाई थाहा छ फलानु ठाउँमा चाहिँ 40 करोडको अपार्टमेन्ट किनेर बसेको छ भनेर भन्नुभएको छ उहाँले। त्यो भने गृहमन्त्रीज्यूले चाहिँ दुर्गा प्रसाईलाई बोलाएर कहाँ छ भनेर चाहिँ सोधेर सहयोग गर्नुहोस् भनेर चाहिँ पक्राउ गर्न पनि सक्नुहुन्छ क्या। हेर्नुहोस् एउटा जनताले चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ सूचना दिन्छन् भने गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ उहाँलाई बोलाउँदा पनि केही फरक पर्दैन। हेर्नुहोस् अहिले यहाँ पक्राउ गर्न पर्ने दुर्गा प्रसाईलाई होइन, पक्राउ गर्न पर्ने दुर्गा जीबी राईलाई हो। हेर्नुहोस् त्यस कारणले गर्दा कसैको दबाबमा आएर प्रभावमा आएर दुर्गा प्रसाईलाई खेद्ने काम कसैले पनि नगर्नु अहिले। हेर्नुहोस् त्यो राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ जीबी राईलाई पक्राउ गर्नुपर्छ, त्यो सबैको माग हो। 55,000 सहकारी पीडितले न्याय पाउनुपर्छ। हेर्नुहोस् डुबिएका सहकारीमा जनताको एक रुपियाँ पनि त्यो त डुब्न हुँदैन, उनको जहाँ बेचेर भए नि तिर्न पर्छ। तर यो कुरालाई लिएर चाहिँ नेपाली काङ्ग्रेस जस्तो चाहिँ तपाईँको प्रजातन्त्रको गुड्डी हाँक्ने पार्टीले संसद अवरुद्ध गर्ने, गगन थापाहरू चाहिँ तपाईँको घाँटीको नसा चुडिन गरी कराउने, युवा भनेकाहरूले विरोध गर्ने, यो चाहिँ अति भयो, इनफ is enough भयो। हेर्नुहोस् त्यस
एउटा विषय चाहिँ जस्तो अहिले यो सभामुख स्विजरल्यान्डतिर लाग्दै गर्दा यो 10-10 दिनसम्म संसद बन्द गरिदिन पर्ने, त्यो उपसभामुखको चाहिँ भूमिकै हुँदो रहेछ।
अब मैले पनि उपसभामुखको चाहिँ प्रतिक्रिया भनेर पढेँ। सभामुख हरेक दलको सचेतकसहित 10 दिनको भ्रमणमा स्विजरल्यान्ड हालिदिनु भएछ। अब सभामुख नहुँदाखेरि कार्यभार उपसभामुखलाई दिनपर्ने, संसदलाई बन्धक राख्न मिल्दैन। हेर्नुहोस् 10 दिनभित्र संसदको क्यालेन्डरमा कति कार्यक्रमहरू छ हेर्नुहोस् है, ऐन नियम बनाउनु पर्ने छ, छलफल गर्नुपर्ने छ। अब सभामुखले कार्यभार पनि सुम्पिनु भएन रे। अब उपसभामुखकै कुरा बुझ्दाखेरि त उहाँले भनेअनुसार त मलाई सभामुखको भ्रमण भन्ने थाहा पनि छैन भन्नुभएको छ उहाँले। हेर्नुहोस् चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अनलाइनलाई उहाँले स्पष्टीकरण दिनुभएको रहेछ। न मलाई चाहिँ तपाईँको कार्यभार सुम्पिनु भयो लिखित रूपमा, न चाहिँ उहाँको भ्रमण भन्ने कुरा मलाई जानकारी नै छ, आधिकारिक जानकारी भनिसके पछाडि अब राष्ट्रपति उपराष्ट्रपति, राष्ट्रपति नहुँदा भूमिका कसको? उपराष्ट्रपतिको। प्रधानमन्त्री नहुँदा विदेश जाँदा भूमिका कसको? वरीयताको आधारमा जो चाहिँ माथिल्लो छ उही उप प्रधानमन्त्रीको। त्यो त प्रचलन हो, सभामुख नहुँदा उपसभामुखले बैठक चलाउने त्यो प्रचलन हो। तर किन संसदै बन्धक राखेर 10-10 दिनको फेरि हेर्नुहोस् है स्विजरल्यान्डको भ्रमणमा उपसभामुख जानुभयो र उपसभामुखलाई कार्यभार सुम्पिनु भएन। यो चाहिँ कहीँ न कहीँ हिडन इन्ट्रेस्टहरू छ। हेर्नुहोस् मलाई लाग्छ पार्टीको दबाब पर्यो कि अथवा उपसभामुख चाहिँ तपाईँको त्यति चाहिँ यो चाहिँ शासन सत्तामा अथवा बैठक सञ्चालन गर्नको निमित्त पोख्त नदेखेको कारणले गर्दाखेरि चाहिँ सभामुखले त्यो गर्नुभएको हो कि होइन भने सभामुख पनि पहिलो उहाँ पनि हेर्नुहोस् दोहोऱ्याएर सभामुख भएको त होइन, उहाँ पनि काम त सिक्ने हो नि, काम सिक्ने हो, कर्मचारीले सिकाउने हो। त्यहाँ हेर्नुहोस् सङ्घीय संसदमा महासचिव सहितको एउटा टिम छ हेर्नुहोस् छैन। त्यस कारणले गर्दाखेरि के के बिजनेस छ त्यो अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि उपसभामुखलाई जिम्मेवार दिएर जान पर्ने थियो। यो चाहिँ सभामुखले यो एउटा कलङ्क कालो दाग भिरेर जानुभएको छ। यसको हिसाब किताब नेपाली जनताले गर्नुपर्छ। किन भन्दा 10 दिन मुलुक सिङ्गो राष्ट्र अनिर्णयको बन्दी बन्यो, 10 दिनको समय। यो भनेको चान्चुने कुरा होइन। पहिलो कुरो यति लामो समय सभामुख भराउन जानै हुँदैन। अब हुन त अब देशको प्रधानमन्त्री अस्ति चाइनातिर गएर एक हप्ता सुतेर आइदिनु भयो, हेर्नुहोस्
अब परराष्ट्र मन्त्री आजै हिँडिदिनु भयो,
परराष्ट्र मन्त्री आज हिँडिदिनु भयो। हेर्नुहोस्
9 दिनसम्म किन भन्न थालेका छन् फेरि?
अब हेर्नुहोस् त परराष्ट्र मन्त्रीको यो चाहिँ परराष्ट्र मन्त्री भइसके पछाडिको पहिलो भ्रमण चाइना भयो। अब मैले सुनेअनुसार यो सरकार चाहिँ तपाईँको चाहिँ बिआरआईले बनाइदिएको सरकार, चिनिया राजदूत चाहिँ साथी बसेको सरकार र चिनको इन्ट्रेस्ट भनेको बिआरआई पास गर्ने यसपालि। त्यस कारणले गर्दाखेरि चिनको चाहिँ तपाईँको चाहिँ त्यो बोआओ सम्मेलनमा सहभागी हुनको निमित्त चाहिँ अहिले परराष्ट्र मन्त्री चीनतिर लाग्नु भएको छ। हेर्नुहोस्, अब बीआरआई के हो भन्ने कुरा तपाईँले समेत चाहिँ तपाईँको त्यसको कन्टेन्ट हेर्न पाउनु भएको छैन। हेर्नुहोस्, मैले समेत पाएको छैन त्यो कन्टेन्ट, बीआरआईभित्र के छ भन्ने कुरा। त्यो कन्टेन्ट जसरी हामीले एमसिसीको ब्रिफली अध्ययन गऱ्यौँ नि, बुँदा बुँदा हामीले व्याख्या गऱ्यौँ नि, डकुमेन्टै अगाडि राखेर, खै बीआरआईको बाहिर आएको हेर्नुहोस् के छ त्यहाँ बीआरआईभित्र, खै कन्टेन्ट पढ्न पाएको हामीले, अनि त्यसै पास गरिदिने।
हजुर,
हेर्नुहोस् त, उता एमसिसीमा पनि त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीले माइक पम्पियोसँग बसेर चाहिँ तपाईँको फत्तै गर्दै आइदिनु भएछ उहाँ, यहाँ आएर ढाँटिदिनु भयो। अब अहिले पनि परराष्ट्र मन्त्री चाहिँ तपाईँको बीआरआईको गठबन्धन भनिन्छ, यो अहिलेको गठबन्धनलाई मान्छेहरू त्यसरी चिन्दा रहेछन्। अब अहिले नगई भएन उहाँलाई, योभन्दा अघिल्लो सम्मेलनमा प्रचण्ड नगएको हेर्नुहोस्, त्यही चाहिँ बीआरआई गराउँछन् भनेर। हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, जानु भएन उहाँ, हेर्नुहोस् यो बुवा सम्मेलनमा। तर अहिले परराष्ट्र मन्त्री चाहिँ तपाईँको चाहिँ चिनिया राजदूतले अर्थमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीलाई पटक पटक भेटिसके पछाडि र यो बिचमा सरकार बनिसके पछाडि मात्रै 11वटा भेट भएछ, 11वटा चिनिया प्रतिनिधिको, हेर्नुहोस् विदेश मन्त्रीसहित 11वटा भेट भएछ। त्यस पछाडि अब उनीहरूले कसरी के भनेर कन्भिन्स गरे, परराष्ट्र मन्त्री जानुभएको छ, यो देशको निमित्त चाहिँ ठुलो राष्ट्रघात हुन्छ यो बीआरआई पास भएर आयो भने, हामीले कन्टेन्टमा छलफल गर्न पाएनौँ क्या। हेर्नुहोस्, त्यही भएर के छ उता हेर्नुहोस् त, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल केपी शर्मा ओलीले चाहिँ तपाईँको उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो, प्रचण्डले जनवरी 1 मा उद्घाटन गरे, चिनिया राजदूतले बीआरआईको एउटा अंश भनिदियो। हेर्नुहोस्, ल्याएको छौँ हामीले 2% लोनमा पैसा चिनको एक्जिम ब्याङ्कबाट। नागढुङ्गाको सुरुङ मार्ग 0.01%मा जापानसँग लिएको लोन हो, 0.01। चिनिया अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ 2%, कति सय गुणा भयो भन्नु त, 200 गुणा बढी ब्याज। हेर्नुहोस्, अनि भनिदियो के भन्दा हामीले लोन लिएको पैसालाई बीआरआई अन्तर्गतको अङ्ग भनिदियो। र मैले बुझेअनुसार चाहिँ बीआरआईको अन्तिममा त्यहाँ कन्टेन्टमा के निष्कर्षमा के लेखेको छ अरे भन्दा चिनको ठेकेदार कम्पनी अथवा चिनले आंशिक चाहिँ तपाईँको सहयोग गरेको प्रोजेक्टहरू पनि, आंशिक है सहयोग गरेको प्रोजेक्टहरू पनि बीआरआईको अङ्ग हुनेछ भनेर लेखाएको छ अरे। हेर्नुहोस्, भनिसके पछाडि त पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई उसले भनिहाल्यो, अब फास्ट्यागमा पनि चिनिया ठेकेदार छ त्यसलाई पनि भनिदिन्छ। हेर्नुहोस् है, अरू जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ अब सुनकोशी मरिन डाइभर्सन छ त्यहाँ नि त्यही भनिदिन्छ। अरू जहाँ जहाँ पनि चिनिया ठेकेदारहरू अथवा चिनको आंशिक मात्रै चाहिँ सहयोग छ भने पनि उसले बीआरआईको अङ्ग भनिदिने भयो। अब हामीले बीआरआई पढ्नै पाएका छैनौँ। हेर्नुहोस्, अनि हामी त देशै चाहिँ तपाईँको चिनको डेट ट्र्यापमा डुब्ने भइसक्यौँ यो बीआरआईले गर्दाखेरि। अनि हाम्रा चाहिँ नेताहरू बुझ्दैनन्। फेरि यो के हुने गरेको छ भन्दा इतिहास हेर्दाखेरि यस्ता सन्धि सम्झौता चाहिँ फेरि ब्रिफ केससँग साट्छन् यिनीहरू। हेर्नुहोस्, बोराका बोरा पैसासँग सन्धि सम्झौता गर्छन्। हेर्नुहोस्, कृष्णबहादुर महराले होइन र प्रचण्डलाई प्रधानमन्त्री बनाउन पर्यो, सांसद किन्न पर्ने भयो, 48 करोड दिनु पर्यो भनेर चिनियासँग वार्ता गरेको होइन। अब के गर्न पर्यो कि यो सरकार बनाउनुको निमित्त खर्च भएको छ र त्यो खर्च लिनको निमित्त बीआरआई गरेको हुनपर्छ कि यो सरकार टिकाउनको निमित्त खर्च चाहिने भयो, फेरि करोडौँ अरबौँ खर्च, अथवा करोडले नधान्ने होला, अरबौँ खर्च चाहिँ चाहिने भयो र बोराका बोरा पैसासँग चाहिँ बीआरआई गर्न खोजिएको छ, साट्न खोजिएको छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका गल्ती कमजोरीहरू राज्यको माथिल्लो निकायमा बसेको मन्त्री तहको व्यक्तिहरूले नगरून्। यसले के हुन्छ भन्दा पहिलो कुरो त हामी अरू कसैको पनि हेर्दैनौँ क्या, हामी प्रो नेपाली भएर नै हेरौँ क्या, अरू कसैको केही भएर हेर्नु छैन हामीलाई। हामीलाई एन्टी चाइना पनि हुनु छैन, एन्टी भारत पनि हुनु छैन, एन्टी अमेरिका पनि हुनु छैन क्या। किन हामीले एमसिसीको त्यत्रो विरोध गऱ्यौँ, यिनीहरूले पास गरिदिइहाले सोल्यात्तै। हेर्नुहोस्, यिनै नारायण काजी श्रेष्ठ हो, त्यति बेला के भनेको भन्नुहोस् त, 1000% हाम्रो पार्टी विपक्षमा जान्छ। ऋषि धमलाको सातो खा होइन, भोट हाल्न त उहाँ पनि जानुभयो। हेर्नुहोस्, पास त उहाँहरूले गर्नुभयो एमसिसी, हामीलाई उल्टो चाहिँ लाठी लाउनु भयो। हेर्नुहोस्, अहिले पनि झनन गर्छ पाखुरामा त्यो प्रहरीले हानेको लाठीले, अहिले पनि पानी पऱ्यो भने पेन किलर खानुपर्छ, जनताको अवस्था त्यो छ। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय भ्रमण गर्दाखेरि कमसेकम देशको हितमा गर्नुपर्छ र हामीले कुनै पनि छिमेकीको नजिक भएर अर्को छिमेकीलाई चिडाउन हुँदैन। हामी प्रो नेपाली हौँ, हामी प्रो चाइनिज पनि होइन, प्रो इन्डिया पनि होइन, प्रो चाहिँ तपाईँको चाहिँ अमेरिका पनि होइन क्या।
हामी प्रो नेपाली हौँ।
अब अहिले यो अमेरिकाकै प्रसङ्गमा चाहिँ जस्तो नेपालमा सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन 6 करोड अमेरिकाले खर्च गर्यो भनेर ब्रायन मास्टुनी रिपब्लिकन सांसदले उनले चाहिँ प्रश्न गरेको कुराहरू, संसदमा यो प्रश्न उठाएको कुराहरू आयो। के हो यस्तो यो विषय?
अब योभन्दा अलि अगाडि जाउँ न, 4-5 महिना अगाडि, 5-6 महिना अगाडि जस्तो लाग्छ, नेपालको राष्ट्रिय दैनिकमै एउटा आएको छ अमेरिकन एम्बेसीबाट आएको न्युज भनेर। त्यहाँ प्रश्न के भन्यो भन्दा भारतले नेपालमा हिन्दू धर्मको निमित्त चाहिँ अरबौँ लगानी भनेर आयो होइन।
हो, अमेरिकाको त्यो रिपोर्टमा भनेर।
हो, रिपोर्टमा ठ्याक्कै कुनले, कान्तिपुरले छापेको हो क्या, जस राष्ट्रिय दैनिकले छापेको छ, नेपालको राष्ट्रिय दैनिकले दोस्रो पृष्ठमा छापेको छ। त्यो मसँग अहिले कटिङै छ, हामीले हेरेको त्यो। हेर्नुहोस्, बकाइदा चाहिँ दूतावासबाट आएको त्यो रिपोर्टमा त्यो कुरा आयो। तर अब यो यस्तो के हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ कति सत्यको नजिक पनि छ। जर्ज सोरसका कुराहरू आइरहेका छन्, उनले सञ्चालन गरेका नेपालका मिडियाहरू आइरहेका छन्, फलानो फलानो चाहिँ तपाईँको संस्थाहरू होइन, राष्ट्रियताका कुरा गर्नेहरू मिडियाले समेत त्यहाँबाट पैसा लिएको भनेर आइरहेको छ होइन, फलानो यति डलर, यति लाख डलर, उति लाख डलर भनेर समेत आइरहेको अवस्थामा अब यी कुराहरू हुन पनि सक्छन्। तर के हो भन्दा कतिपय कुरा चाहिँ चुनावको नजिकमा, निर्वाचनको नजिकमा चाहिँ प्रोपोगान्डा भनेर आउँछ। जुन दिन देश अस्थिर देश छ, अस्थिर देशमा चाहिँ जस्तै अहिले भारतमा पनि निर्वाचन हुँदैछ हेर्नुहोस्, अब अमेरिकामा पनि चाहिँ तपाईँको चाहिँ अहिले निर्वाचनको तयारी हुँदैछ। त्यस कारणले गर्दाखेरि अब अस्थिर भएको देश, सबैको आँखा परेको देश कुन? चीन, अमेरिका, भारत भन्दा नेपाल हो। यहाँ नै प्रहार गरिसके पछाडि, विषयवस्तु यहाँ नै खेलाइसके पछाडि त्यो के हुने हो भन्दा प्रस्फुटित हुने भयो। हेर्नुहोस् है, बहसको विषय बन्ने भयो। त्यस कारणले गर्दा यस्ता कुरा आएको पनि हुन्छन्। अर्को कुरा चाहिँ के हो भन्दा फेरि नेपालीहरू चान्स पाएपछि गर्छ, खाइदिइहाल्छन् के। हेर्नु त, धर्मनिरपेक्षता भनेर गम्मै खाइदिए 600 करोड। हेर्नुहोस्, अब अहिले धर्मसापेक्ष भनेर हिँड्न थालेका छन् त्यही मान्छे, हेर्नुहोस् छैन भन्नु त।
हजुर
त्यस कारणले गर्दाखेरि खाइदिइहाल्ने क्या। विदेशीलाई नि के परेको छ भन्दा अहिले नेपालीलाई चाहिँ तपाईँ पैसा दियो, हेर्नुहोस् टाउको हल्लाउँछन्, मुन्टो हल्लाउँछन्, हेर्नुहोस् त्यो हुस्कीको ताला हुन्छ पनि भनिदिन्छन्, छलफल गराए पनि भनिदिन्छन्, पास गराउँछौँ कन्फर्म पनि भनिदिन्छन्। तर अन्तिममा के भनिदिन्छन् भन्दा समय घड्क्यो भनिदिन्छन् रे। हेर्नुहोस्, अनि एकले अर्कोलाई दोष लगाइदिने, मैले त ठिक माने हो, फलानुले नमानेर नि, हेर्नुहोस् उहाँलाई भन्नुहोस् न, फेरि अर्को त्यहाँ गयो के भन्छ, होइन मैले माने, उहाँले चाहिँ हो।
हजुर,
विदेशीलाई समेत रिँगाको रिँगै गर्ने चाहिँ यिनीहरूले बनाइदिन्छन्। त्यही गर्दा यिनीहरू स्थिर छैन क्या। तर यिनीहरूलाई के पर्छ, त्यस कारणले गर्दा यिनीहरूलाई के पर्छ भन्दा यिनीहरू सत्तामा कतिन्जेल टिक्छन् त्यो पनि यिनीहरूलाई थाहा हुँदैन, कुन दिन बाहिरिनु पर्छ त्यो पनि यिनीहरूलाई थाहा हुँदैन, उनीहरूले नै मास्टर प्लान बनाइदिया हुन्छ। हेर्नुहोस् है, गोटी हुन् यिनीहरू, तर रिमोट बाहिरबाट चलिरहेको हुन्छ, यिनीहरू मात्र स्क्रिन मात्र हुन्।
गोटी हुन् यिनीहरू।
गोटीभन्दा अलि अप्रिय सुनेला, तर यिनीहरू स्क्रिन हुन् कि उनीहरूले जुन च्यानल हेर्न मन लाग्यो त्यही च्यानल हेर्छन्, अब त्यसकै पर्खामै यिनीहरू बसिरहेको हुन्छन्। हेर्नुहोस्,
अब यो विषयहरू पनि छन्। अब जाँदा जाँदै अन्तिममा जस्तो नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ र प्रधानमन्त्री बीच भेटवार्ता भयो। रञ्जिता श्रेष्ठले केही व्यक्ति लगेर भेटवार्ता गर्नुभएको कुरा पनि छ। सुदूरपश्चिम प्रदेशमा त्यहाँ चाहिँ पुरानो गठबन्धनसँगै जाने भन्ने पनि छ। यता एक मन्त्रालय लिनुहोस् आउनुहोस् भनेर भन्दा उहाँले अस्ति विश्वासको मत पनि दिइसक्यौँ भनेर सकारात्मक रहनुभएको भन्ने पनि कुराहरू छ। के हुन आँटेको छ ठ्याक्कै बताइदिनु त।
अब यो मोह खान पल्किसके पछाडि ऊ हात मात्र चाटेर बस्दैन। हेर्नुहोस्, अलिकति मेहनत गर्दाखेरि घारमै गएर चाहिँ तपाईँको खाना पाइन्छ भने, अनि हिजो खाएको हात अलिअलि गुलियो छ भनेर कोही चाटेर बस्छ? बस्दैन। सत्ता भने त्यही हो। हेर्नुहोस्, घारमै मुखै गाडेर खाने चाहिँ म हो सत्ता भनेको। रञ्जिता श्रेष्ठ गइसक्नु भएको छ सरकारमा, उहाँलाई थाहा छ सत्ताको त्यो चाहिँ तपाईँको चाहिँ हाइफाई व्यापारीहरूसँगको सम्बन्ध, त्यो मन्त्री क्वार्टरको विलासी जीवन, सरकारी गाडी, विलासी गाडी, सबैको सम्मान, हेर्नुहोस् खादा माला, यो छ नि त कुरो त होइन, सत्कार खादा माला। त्यस कारणले गर्दाखेरि चाहिँ अब पहिलो कुरो त उहाँहरूको परिवारमै चाहिँ विच्छेदै हुने हो कि क्या हो। उता पार्टीको संरक्षक भनेका श्रीमान भन्नुहुन्छ सरकारलाई समर्थन गर्दैनौँ, श्रीमती रोस्टममै उभिएर भन्नुहुन्छ हाम्रो पूर्ण समर्थन छ। हेर्नुहोस् है, अनि
होइन, प्रिय मैले सम्झाउन सकिनँ पनि भन्नुभयो अरे उहाँले।
ल हेर्नुहोस् त, लामो सँगसँगै बस्या भन्नुहुन्छ उहाँहरू, फेरि सँगसँगै बसेर स्ट्याटस लेखे पनि भन्नुहुन्छ फेरि माननीय रञ्जिता श्रेष्ठ।
हो।
तर श्रीमानले प्रिय मैले तिमीलाई सम्झाउन सकिनँ भनेर सामाजिक सञ्जालमा रोइलो गर्न पर्यो भनिसके पछाडि अब हामी के बुझौँ यहाँ भन्दा सत्ता यति अन्धो हुन्छ कि त्यसले ऐन मौकामा घर पनि बिगार्न सक्छ।
अँ
त्यति चाहिँ तपाईँको चाहिँ विश्वासघाती हुन्छ सत्ता भनेको, र त्यति अन्तर्घात गर्न सक्छ सत्ताले।
अँ
त्यस कारणले गर्दाखेरि अहिले आज यो परिस्थिति सिर्जना भइरहेको छ। अब रञ्जिता श्रेष्ठ, अब सबै जाँदाखेरि रञ्जिता श्रेष्ठ जानु नहुने भन्ने त होइन, फेरि एकजना महिला सब थपिन्छन् होइन, महिलाले आउँछिन्।
हजुर।
अहिले 3-4 जना कतिजना छन् महिला मन्त्रीहरू, रञ्जिता हुँदाखेरि 5 जना पुग्छन्, के भएको छ र 25 5 हेर्नु, त्यो त हामीलाई राम्रै हुन्छ। फेरि एउटा चाहिँ तपाईँको नेवारको छोरी होइन, चाहिँ तपाईँको त्यो राम्रै हो कुरो, जनजातिको छोरी। तर के हो यथार्थ के हो भन्दा फेरि यहाँ स्वार्थ बाज्यो। हेर्नुहोस्, स्वार्थको कारणले गर्दाखेरि मान्छे सत्तामा चाहिँ जान मोहित हुन्छन् भन्ने कुरालाई फेरि स्थापित गर्यो। हिजो उनले सरकारमा बसेर काम गर्न सकेकी थिइन् भने हामी गो अहेड भनिदिन्थ्यौँ।
अँ अँ
हेर्नुहोस् है, हिम्मतिलो महिला हो, गर्छ, हिजो पनि गरे हो भनिदिन्थ्यौँ हामी।
हजुर।
अब हिजो नाम निशाना पाएनौँ, उल्टो सरकारको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एक वर्षको चाहिँ काम कारबाहीको मूल्याङ्कन गर्दाखेरि फेल भएन उनी पनि। हेर्नुहोस्, 10 जना मध्ये उनीहरू पनि थिए फेल हुनेमा। अब आज दोहोऱ्याएर किन जाने फेल भएको मान्छे? कमसेकम पास भएकाहरू गएर सरकार चलायो भने त्यो राम्रो हुन्छ भन्ने हो। तर सत्ताको चाहिँ तपाईँ एकपल्ट स्वाद चाखिसकेको मान्छे सदर शरद सिंह भण्डारी किन सत्रौँ सत्रौँ पटक सरकारमा गए त, मन्त्री भए त?
अँ अँ
किन उनलाई सांसद हुने बित्तिकै मन्त्री भइहाल्न पर्छ त होइन? विजय कुमार गच्छेदार किन 13 पटक मन्त्री भए त भन्दा के हो सबै कुरा भन्दा सत्ता भनेको चाहिँ तपाईँको चाहिँ शक्ति हो, सत्ता भनेको चाहिँ तपाईँको के भन्दा धन हो, पैसा हो। त्यही त पैसा र शक्ति पाइने भइसके पछाडि मान्छे झोक्राएर सडकमा हिँड्दैन। त्यस कारणले गर्दाखेरि अहिले रञ्जिता श्रेष्ठहरूको कुरा पनि त्यही हो, नागरिक उन्मुक्ति पार्टीको कुरा पनि त्यही हो, प्रदेश सरकारलाई सघाउने कुरा पनि त्यही हो। यिनीहरू राजनीतिक बेइमानहरू हुन्। राजनीतिक बेइमानलाई तपाईँ हामीले जति पनि इमानको कुरा सुनाए पनि यिनले सुन्नलाई सुन्छन् त्यो कुरा, तर निर्णय चाहिँ बेइमानै निर्णय गर्छन्।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।